भयो है।
अथे कथं चाहिँ नेपालं झायादीपिं झी दाजु भाउजूपिं फुक्कसित चाहिँ थन वयाः नं कन्हय् खुन्हु म्हपुजायात झीसं पार्टिसिपेट याये खंगु दु। अथे कथं झी चाहिँ थन च्वंगु डिसी एरिया चाहिँ नांजाःम्ह झी enepali.com पाखें विश्वराज थापा अन झायादीगु दु, अन तक दु। अले थन चाहिँ झी डेपुटी चिफ अफ मिसन एम्बेसी पाखें नं झी जीवन प्रकाश श्रेष्ठ अन जहान नं झायाच्वनादीगु, अन चाहिँ भचा ट्राफिक यानाच्वंगु जुयाः मेगु सेकेन्ड राउन्ड चाहिँ अन जबरजस्त म्हपुजाय् जोइन यानादी। मेगु चाहिँ झीसं चाहिँ थ्व चाहिँ झीसं चाहिँ थ्व कुने नं झी थ्व म्हपुजा याःगु खँ चाहिँ आः झी पासा बाजी छिकपिन्सं नां न्यनाच्वंगु झी बासुराज उपाध्याय अन नं चाहिँ थ्वपालि चाहिँ नेपाल झायाच्वनादीगु दु। तर थ्व पुजा चाहिँ गय् याःगु गथे याःगु धाःसा चाहिँ अन नं चाहिँ झी पुजा पद्धति चाहिँ झीसं च्वया बियातयागु दु। र अन बाजीं नं च्वयादीगु अनुसार थन महेन्द्र भाजुं चाहिँ थ्व पुजा चाहिँ याकाबियादी। थ्व चाहिँ फुक्क प्रोसेस चाहिँ झी पासा बाजीपाखें जुइ। अथे कथं चाहिँ झी मेगु चाहिँ आः थ्व नेवाः अर्गनाइजेसन अफ अमेरिका चाहिँ थन चाहिँ एकदमै एक्टिभ नेवाः अर्गनाइजेसन खः। झीगु चाहिँ आः प्रोग्राम नं धमाधम प्रोग्राम चाहिँ वयाच्वनागु दु। अथे कथं चाहिँ झी चाहिँ नोभेम्बर 19 तारिख खुन्हु चाहिँ झी नेपाल संवत् 1147 चाहिँ झी सेलिब्रेसन दु। अथे कथं चाहिँ झी फर्स्ट एनिमेटेड नेवाः मुभी शंखधर साख्वाःया मुभी नं डिसेम्बर 11 तारिख सन्डे खुन्हु चाहिँ झी भाजु संयुक्त श्रेष्ठ युके च्वनादीम्ह, अन चाहिँ छगू एनिमेटेड फर्स्ट नेपाली मुभी दय्काच्वनादीगु दु। उकिं नं झन चाहिँ झीसं युएसए चाहिँ प्रिमियर स्वःगु दु। उकिं नं छिकपिन्सं झायादियाः झी सपोर्ट यानादियाः इनाप यानाच्वना। अथे कथं चाहिँ मेगु चाहिँ झीगु इभेन्ट चाहिँ यःमरि पुन्हि खः। अब यःमरि पुन्हि चाहिँ झीगु चाहिँ थ्व क्रिसमस टाइमय् लाःगु जुयाः चाहिँ व चाहिँ क्रिसमस टाइम न्ह्यः अथवा चाहिँ लिपा तुं झी क्रिसमस नाप नं यायेफु, उकिं चाहिँ छिकपिन्त झीसं नोटिस तये। First, I would like to welcome Mr. Kailash Raj Pokharel to the Nepalese Embassy and our family, Mr. Pokharel. Then we have our past, past president and current Newah Organization President, Mr. Shrestha, and our renowned, our news website, enepali.com, Vishwaraj Thapa is also joining us today to celebrate the Mhapuja with us. We are so lucky that we will have a Deputy Chief of Mission coming soon, and we have Kailash Raj Pokharel as we are going to have a Mhapuja celebration. I don't want to take more time because we are getting late, so let's welcome all of you for coming here to celebrate Mhapuja for us. This is one of the unique Newah tradition. We worship our body. And this is also our Buddha new Nepalese, Nepal era, Nepal Sambat. So by doing this Mhapuja, we are trying to enlighten our, worship our body for the coming years. We want to be healthy and prosperous. So we wish all of you the Happy New Year, Nepal Sambat. Thank you very much. Welcome.
Thank you, Mr. Raju, Nayo, Ramlal Nepalji. And अब हाम्रो अतिथि आजको अतिथि नेपाली एम्बेसीबाट आउनुभएको कैलाश राज पोखरेलज्यू, इकोनोमिक काउन्सिलर हुनुहुन्थ्यो उहाँ। आज हाम्रो कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। र अब हामी पूजा सुरु गर्न अगाडि अतिथिलाई स्वागत गर्दै तपाईँको दुई शब्द हाम्रो पूजाको लागि केही भनिदिनुहुन्छ कि भनेर।
Thank you. Yes Newah अर्गनाइजेसन दक्षिणको
धन्यवाद।
र त्यो लाइभ भएर तपाईँ अप्ठ्यारो भयो भने चाहिँ त्यो गर्नु कि।
अब हामी कार्यक्रम हाम्रो आजको म्हपूजा अब हामी सुरु गरेर पठाउँ। सुरुमा अब अहिले हामीले कुनै पनि शुभ कार्य गर्नको लागि हामीले हात एकदम चोखो पार्नुपर्छ। हामीले अहिले चाहिँ तपाईँले अलिअलि पानीले हातहरू धुनुहोला। सबैले यो चोखो पानीले हातहरू धोइसक्यो हो, सबैको भइसक्यो। अब हामी यो कार्यक्रम अब हामी सुरु गरेर पठाउँ। सबैभन्दा पहिला हामीले एउटा के गर्नुपर्छ भने हामी यहाँ बसेको जति पनि छ हाम्रो थकालीबाट हाम्रो सबैभन्दा पहिला आज्ञा लिनुपर्छ। र अब हामी म्हपूजा सुरु गरेर पठाउनुहुन्छ होइन? हस्, धन्यवाद। अनि त्यस सँगसँगै अब सबै केटाहरूले चाहिँ टोपी अनिवार्य रूपले लगाउनुपर्छ। त्यस्तै गरेर मयजुहरूले उहाँले चाहिँ सल ल्याउनु भएको छ भने त्यो लगाइदिनु होला। अब सबैभन्दा सुरुमा अब म एउटा के भन्न चाहन्छु भने म यसपालि बासक राजोपाध्याय हाम्रो यहाँको गुरुज्यू पुरोहितज्यू उहाँ अनुपस्थिति भएको हुनाले हामीले उहाँको आज्ञाले हामीले सुरु गर्दैछौँ। उहाँले एक किसिमले हाम्रो पूजा गर्ने विधिहरू दिनुभएको छ। म त्यसलाई त्यही अनुसार गराउने कोसिस गरौँला। त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस्। म मेरो फर्स्ट टाइम हो, मैले यो गर्दाखेरि अलि छुटपुट भयो भने चाहिँ त्यसमा माफ गर्नुहोला। अब हामी सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो मण्डपमा पूजा गर्नुपर्छ। त्यसको लागि अब हाम्रो हजुर होइन, त्यो ठिक छ। अब तपाईँले त्यो चामलहरू चाहिँ मण्डप पूजा गर्नु अगाडि हामीले सबैले भाउजूहरू तपाईँले चाहिँ यहाँ आफ्नो नाममा गएर त्यो चामलहरू, चामल अबिर भएको दिनु होला सबैलाई। हजुर होइन, अब त्यहाँ अब यहाँ सबैले हात हातमा दिनु। त्यो होइन, पहिला यो चाहिँ पहिला मण्डपमा पूजा सबैले चाहिँ चामल होइन पछि भन्नु पहिला होइन, त्यो पछि भन्नु भाउजूलाई, त्यो म भनौँ ल। पहिले सबैले चामल आफ्नो हातहरूमा लिनु होला। थ्व झीगु पूजा म्हपुजा सुरु याये न्ह्यः झीसं मण्डलय् पुजा यायेमाः। मण्डल पुजा यायेत झीसं जाकि चाहिँ बियाच्वनादीगु दु भाउजूपिन्सं। थ्व मण्डलय् चाहिँ झीसं दय्कूगु अष्ट मण्डलय् चाहिँ उके जजंका दु, उके आखे दु, उके वा, लाभा दु। अथे यानाः उके चाहिँ थ्व चाहिँ नि एक्चुअली झीसं यायेत युनिभर्सल पावर ग्रहण यायेत यानागु खः हला। आः चाहिँ फुक्कसिया ल्हातय् जाकि अबिर दत।
कनेक्सन भइरहेको छ है। मैले त्यहाँ यसले एड्रेस
हजुर, आः चाहिँ छु यायेमाल धाःसा नि, झीगु ल्हातय् अबिर जाकि दु। आः उ चाहिँ नि पुजा याये न्ह्यः झीसं छकः उके झीसं प्रे यायेमाः। ल्हाः जोडे यानाः ओम धाइसँ दक्वसियां। ओम। आः चाहिँ झीगु मण्डलयात पुजा यायेमाः। मण्डलयात पुजा याये धइगु चाहिँ झीगु पुजा चाहिँ नि थ्व पुजा चाहिँ सुरु जुइ हन। आः चाहिँ नि मण्डलय् पुजा याइसँ। अब त्यो मण्डलमा तपाईँले पूजा गर्नुभयो नि। अब फेरि एक चामल दिन्छौँ हामी, चामल अक्षता फेरि दिँदै, चामल अबिरहरू दिँदैछौँ। त्यो चाहिँ त्यसपछि हामीले के गर्नुपर्ने रहेछ भने हाम्रो शक्ति मण्डप जुन यहाँ अगाडि यो हाम्रो ब्यानरको मुनि त्यो एउटा शक्ति मण्डप हामीले त्यहाँ बनाएको छौँ। त्यो शक्ति मण्डपमा हामीले पूजा गर्नको लागि फेरि एक चामल अक्षताहरू लिइदिनु होला, किनभने कुनै पनि हामीले काम गर्दाखेरि, हाम्रो ठुल्ठुलो काम गर्दाखेरि त्यहाँबाट शक्ति ट्रान्सफर गर्नुको लागि हामीले त्यहाँ पूजा गर्नुपर्छ मण्डपको पूजा पछि। यो शक्ति, थ्व शक्ति मण्डलय् चाहिँ झीगु कलश दु, अले अन तुफि, सिनमु, जननायक, अले स्वत दु। थ्व दक्व चाहिँ झीगु चिज चाहिँ थ्व झीगु चाहिँ झीगु शक्ति रूपय् कयातःगु दु। जस्तै कलशय् चाहिँ इष्ट देवताया रूपय् कयातःगु दु, सिनमु जननायकयात शक्ति प्रतीक कयातःगु दु, तुफित चाहिँ नि ब्रह्माया रूपय् कयातःगु दु, हासायात चाहिँ शिवया रूपय् कयातःगु दु, सिलौत कुमार यम चाहिँ नि यमराजया लागि नं अन झीसं पुजा यानागु दु। थ्व पुजा यायेगु लागि दक्वसिया ल्हातय् दत, सबैको हातमा भयो चामलहरू। अब एकचोटि होइन, सबैको हातमा अक्षता भयो। अब एकचोटि फेरि हामीले प्रे गरौँ। हामीले अघि मन्त्रलाई पूजा गर्यौँ, त्यस्तै गरेर हाम्रो यो शक्ति मन्त्रमा पनि पूजा गर्नुपर्छ। म सँगै, म ओम भन्छु, तपाईँहरू पनि भनिदिनु होला। ओम। अब चाहिँ अब हामीले शक्ति मण्डपलाई सम्झेर यो आफ्नो मन्दिर होइन, यतापट्टि साइडमा पूजा गर्ने होला। हस्, धन्यवाद। आः झीसं चाहिँ थ्व शक्ति मण्डलय् पुजा याना। आः चाहिँ थ्व शक्ति मण्डलको यो थ्व मण्डलय् पुजा यायेगु थुके चाहिँ नि, आः थ्व पूर्ण रूप बीत चाहिँ झीसं सिन्हः दिकेमाः। आः झी चलन अनुसार चाहिँ झीगु थकालिपिन्सं सीकेगु खः, थन चाहिँ नि झी भाउजूपिनि थ्व सगलय् दुने झीसं चाहिँ नि सिनियरिटी हिसाबं भाउजूपिन्त तयागु दु। भाउजूपिन्सं चाहिँ सिन्हः दिकादी। अब टीका लगाइदिनु। अब हामीले टीका लिँदैछौँ। अब आजको दिन यति इम्पोर्टेन्ट दिन हो, किनभने यो आजको दिनलाई भपूजामा हामी जुन टीका लाउँछौँ, यो लक्ष्मी पूजामै पर्छ, स्वन्तिमा पर्छ। अब स्वन्ति भनेर हामी 3 दिन मनाउँछौँ। अब यो आजको दिनमा हामीले टीका लगाएपछि यो एकदम यसले चाहिँ आफ्नो इच्छाहरू पुरा हुन्छ र काम, आफूले सोचेको कामहरू पुरा हुन्छ। अब यो यस्तो रात चाहिँ नि हाम्रो वर्षमा चारचोटि हुन्छ। अब त्यो चारचोटि चार रात्रि हुन्छ। अब यो स्वन्तिलाई चाहिँ नि सुखरात्रि, सुखरात्रि भनेर चाहिँ यहाँ वर्षमा चारवटा मध्ये एउटा रात हो। र आजको दिनमा कुनै पनि कामहरू गर्दाखेरि आफ्नो इच्छाहरू पुरा हुन्छ। थ्व चाहिँ नि थ्व यो दिन चाहिँ झीसं सुखरात्रि, लक्ष्मी, थ्व स्वन्तिबलय् चाहिँ सुखरात्रि रूपय् दु। थ्व दिनय् चाहिँ झीसं गुगुं चिज यायेगु एकदम पूर्ण जुइ। अथे यानाः चाहिँ नि झीगु थ्व वर्षय् मेगु स्वंगू रात नं दु। जिं नं भचा ट्राई याये, थ्व स्वंगू रात बाकी रात चाहिँ नि अनं लिपा शिवरात्रि। शिवरात्रि नं झीसं पुजा यायेबलय् व रात्रि चाहिँ नं गुगुं चिज झीसं सुरु याइ, व दिन चाहिँ एकदम व दिन चाहिँ पूर्ण जुइ। अथे यानाः कालरात्रि। कालरात्रि धायेबलय् मोहनीबलय् वइ। मोहनीबलय् कालरात्रि खुन्हु झीसं पुजा याइ, व चाहिँ पूर्ण जुइ, छाय्धाःसा झीगु शक्ति कायेगु पुजा धइगु न्ह्याबलें बहनी हे जुइ। आः थ्व बहनी पुजा याःगु मध्ये थ्व
अनि तपाईँको टार्गेट के हुनु पर्यो, त्यो ब्यानर पनि आउनु पर्यो।
अनि त्यसपछि अन चाहिँ कालरात्रि, अन वया चाहिँ नवरात्रि। नवरात्रि धइगु थौं जिं भचा ब्वना थौं हे निं सिल। नवरात्रि धइगु चाहिँ विष्णु चाहिँ उत्पन्न जूगु दिं खनी का। थ्व प्यंगू रात्रि, सुखरात्रि, शिवरात्रि, कालरात्रि व नवरात्रि। थुके चाहिँ उके प्यंगू मध्ये छगू दिं चाहिँ झी थौं दिं खः। आः थ्व चाहिँ पुजा यायेगु झी चाहिँ शक्ति झीत चाहिँ ट्रान्सफर जुइ। यो कस्तो छ भने हाम्रो हिन्दू परम्परा अनुसार चारवटा रात्रिहरू हुन्छ वर्षमा, चारवटा रात्रि एकदम राम्रो दिनहरू, जुन दिन हामीले कुनै पनि कामहरू, कुनै पनि गर्दाखेरि यो चार दिनमा एकदम राम्रो दिनहरू गरिनेछ। सुखरात्रि भन्नाले लक्ष्मी पूजा, लक्ष्मी पूजालाई गरिरहेछ। त्यस्तै गरेर शिवरात्रि, शिवरात्रिमा पनि एकदम अत्यन्तै महत्त्वपूर्ण दिन हो। त्यो दिन चाहिँ कुनै पनि काम गर्दा चाहिँ सिद्ध हुन्छ। त्यस्तै गरेर कालरात्रि दसैँमा पर्छ। त्यो दसैँको दिनमा हामीले जुन पूजा गर्छौँ, त्यो दिन पनि एकदम शुभ दिन हो। त्यस्तै गरेर नवरात्रि जुन विष्णु उत्पन्न भएको। अब यो टीका लगाउनु भनेको हामीले आफ्नो पूजा, आफै आफ्नो जिउको पनि हामीले पूजा गरेको हो। थ्व दिन चाहिँ झीसं पूजा, सिन्हः तिउ धइगु चाहिँ थ्व थःम्हेस्यां थःम्हेसित पुजा याःगु खः। झीसं वर्षय् मेगु दिं चाहिँ झीसं न्ह्याबलें मेमेगु हरेक थःगु धर्मकर्म अनुसार चाहिँ पुजा याइ, थौं चाहिँ थःम्हेस्यां थःम्हेस्यां पुजा याः, थःत पुजा याःगु दिं खः। फुसुक टीका जुल। भयो, सबैको टीका भयो।
राम्रो देख्नु भएको छ। टीका लगाइसकेको छ, यहाँको रौनकै कस्तो मजाले बढेको छ। अब यो मेन तिनवटा चिजहरू हाम्रो पूजामा गर्नुपर्ने रहेछ। अब यो तिनवटा कार्य भइसकेपछि अब हामीले सगुन चाहिँ नि ग्रहण गर्नुपर्ने समय आउँछ। आः थ्व सिन्हः तियु अझ दक्वसियु ख्वाः थ्व चकमक जूगु उके माथि झीसं चाहिँ नि खेलु चाःफाः च्याके माः। आः चाहिँ झी खेलु चाःफाः नं चाहिँ नि च्याकेगु सम्भव मदु, उकिं चाहिँ थ्व दीप ज्योति यायेमाः। उकिया लागि चाहिँ झीसं क्यान्डल हयागु दु थन। क्यान्डल छकः चाहिँ स्याकाः चाहिँ अले अनं लिपा चाहिँ सगं कायेगु समय वइ। अब हाम्रो यो दीप ज्वलन भइसकेपछि सगं लिने कार्यक्रम हुन्छ। अब हामीले यो दीप ज्वलनपछि हाम्रो मण्डप अगाडि राखेको टर्च हो, त्यसलाई चाहिँ हामीले लिनुपर्छ। हजुर, तपाईँले सुरु गर्नु। हजुर। यो पूजा गर्ने चामल लिनु पर्यो, हो, हो। सरी, सबैले चामल।
ठिक भइरहेको छ, कनेक्सन छ? गजब भइरहेको छ।
सबैले आफ्नो आफ्नो हातमा अलिकति चामल अक्षता दिनुहोस् यो पूजा गर्नलाई। दक्वसिया चाहिँ नि यो हातय् कयादिसँ। र यही अवसरमा म एकचोटि स्वागत गर्न चाहन्छु हाम्रो जीवन प्रकाश श्रेष्ठज्यू। हाम्रो नेपाल एम्बेसीबाट आउनुभएको छ। स्वागत छ जीवन प्रकाशजी। हजुर, नमस्ते। सबैको हातमा र आफ्नो तःसिमो, त्यसपछि एउटा चामललाई पूजा गरेर लिनुहोस्। र त्यसमा भएको एउटा जजंका हो, त्यो जजंका चाहिँ नि लगाउनुहोस्। यो जजंकाको मिनिङ चाहिँ कस्तो रहेछ भने, हामीले हाम्रो गुड हेल्थ, लामो आयुको लागि यो घर घरमा हामीले बनाएर दिन्छौँ र त्यो आफ्नो तःसिमो लिइसकेपछि त्यो जजंका चाहिँ नि लगाउनु होला।
व जजंका, व तःसिबोलय् दु, व जजंका चाहिँ दक्वस्यां क्वखानादिसँ। थ्व चाहिँ झीगु सिम्बल छु धाःसा नि झीगु स्वास्थ्य एकदम बांलायेमा, ताःहाकःगु आयु जुइमा धकाः उकिया लागि झीसं चाहिँ तयागु खः। हजुर, अब अब त्यसपछि यो तःसिबो लिइसकेपछि हाम्रो जुन माला, जजंका चाहिँ जजंका र फुलको माला छ भने फुलको माला पनि लगाउनु, र जजंका त सबैकोमा होला, त्यो चाहिँ लगाउनु, त्यो चाहिँ हाम्रो लामो आयु हेल्थको लागि हो। अब यसपछि चाहिँ एउटा हाम्रो यो चामल, अक्षता, फुलहरूले हामीले हलिमलि राखेर यसमा हामीले भयो। अब चाहिँ हलिमलिले चाहिँ यो मन्त्र छुने गरेर हामीले गर्छौँ। यसले चाहिँ भएको दशाहरू चाहिँ सबै चाहिँ हटेर जान्छ। सबैको शिरमा फुलहरू गर्दाखेरि यति झनै राम्रो राम्रो देखिनु भएछ तपाईँहरू।
हेर्ने भने मतलब हेरेर बस्ने। ए, यो त उता पनि हुनुपर्ने नि, होइन? खास त। ल, मैले बुझेँ अब। मैले यो चाहिँ सानै बोकिरहेको थिएँ क्या।
लगभग हाम्रो यो सकिसकेको छ। अब यसपछि चाहिँ हाम्रो सगुन दिने कार्यक्रम हुन्छ। र सगुन दिँदाखेरि हामीले सगुन दिन्छौँ, होइन? के गर्नुपर्छ भने सगुन दिनासाथ चाहिँ नि तपाईँले नखाइदिनु होला, मलाई थाहा छ अलि लामो भइसकेको छ, होइन? सगुन खाँदाखेरि हामी सबैलाई सगुन नदिइकन चाहिँ नि सगुन चाहिँ ग्रहण नगर्नु होला।
तपाईँलाई रातभरि खिचेको खिचेको हुन्छ, चार्ज।
त्यो सगुन खान अगाडि एउटा मन्त्र पनि पढ्नुपर्छ र त्यसपछि एउटा
म चाहिँ ड्रोनै तेमा आउँछ नि।
हुन्छ, पूजा गरेको छु।
ड्रोनै तेमा आउँछ।
ल्याउने?
ड्रोनै तेमा आउँछ, ड्रोन छ यहाँ।
अशुभ हुन्छ।
ए।
आः चाहिँ नि सगुन चाहिँ सगुन सगुन बीबलय् ल्हातय् ल्हातय् तयाः एकछिन होल्ड यानादिसँ।
ड्रोन एउटा लिएर आउनु। ड्रोन एउटा लिएर आउनु।
व चाहिँ नि, अले व सगुन चाहिँ झीसं थन पुजा यानागु पुजा यानागु शक्ति मण्डपय् चाहिँ नि जमराज दु, जमराजयात पिने छ्वयाः तिनि नयेमाः।
ड्रोन ला जिं न्यान्त यो क्यामेरा
व तयाः चाहिँ झीसं नयेगु जुल, नल धाःसा नि अशुभ जुइ धकाः चाहिँ झीगु
लाइभ का ड्रोन।
एकदमै इजी जुइ ला।
थःगु यानागु काम शुभ यायेत झीसं चाहिँ व यायेमाः।
पहिला पहिला भुटमाली ब्वय्‌काः चाहिँ क्यामेरा तयाः चाहिँ नि फोटो काइ मसिल
झीसं खेँसः कार्यक्रम जुइत्यंगु दु।
मस्यू होला दु जी ट्राई मायाने
अथे खः।
खेँसः ल्हातय् तयाः चाहिँ एकछिन यानादिसँ। थ्व याःगु एकदमै थाकु खः, जिं स्यू, नयेगु पनि चिज ल्हातय् तयाः सुं चाहिँ फइ मखु, तर थौं वर्षय् छकः यायेगु खः। थौं छकः एकछिन खेँसः कयाः एकछिन ल्हातय् तयादिसँ। अले जमराज पिने छ्वयाः अले झीसं व सगं ग्रहण याये। होइन, यहाँ मान्छेहरूलाई खेँ सगुन खाने हतार भएपछि यो फोटो। अब खेँ सगुन चाहिँ नि ग्रहण गर्नु होला। भाउजूले ल्याउँदै हुनुहुन्छ र खेँ सगुन ग्रहण गर्नु होला, तर खेँ सगुन खान अगाडि हामीले मन्त्र एउटा पढेर मात्रै खानुपर्छ। एउटा अलि चलाउनु। यहाँ पनि सुरु गर्नु।
थ्वँ चाहिँ खँ थू खः नि। व घिसिरे जुजुं वंछु सिधा। व उखे उखे मसः लियो। थ्वँ चाहिँ खँ थू लियो।
तपाईँहरूको पापराजी जस्तो भए सबै कति फोटोग्राफर आइरहेको छ, खिचिरहेको छ है। खेँ सगुन दिने भनेर यहाँ भाउजूहरू वेट गरिराख्नु भएको छ।
हो र?
हामी अब सबै चिज सकेसम्म हामी कभर गर्न कोसिस गर्छौँ, होइन? हाम्रो यहाँ अब सेसन पनि गर्नुपर्छ, साथसाथै हामी यहाँ टाइममा निस्कनु पनि पर्छ।
घन्टी जङ्का छ त्यहाँ त टोटे मज्यू त।
र फेरि भोलि हो, भोलि सबै काम पनि जानुपर्छ। हामी यहाँ अमेरिकामा यस्तै छ है, सबै चिज भ्याउनुपर्छ। अब अब सुरु गरे
तपाईँको पनि गएको छ है, तपाईँको पनि गएको छ।
मैले चाहिँ के भने लाइभको त ठुलो भिडियो एकैचोटि नगरेर नि यसो घुमाइदिनुपर्छ क्या।
हो, स्टिल जस्तो हुन्छ नि।
आँखा
आयो लाइभ आयो।
ल भएन, अब सुरु गर्ने। अब खेँसँग त्यो खेँसँग चाहिँ नि थाहा काम हो अथवा जी स्यू तक चाहिँ जी वर्णन यात ट्राई या। अब खेँसँग सुरु गरिहालौँ, किनभने खेँसँग दिइसकेपछि फेरि अर्को एउटा काम बाँकी छ, त्यसैले हस् ल। अनि खेँसँग दिँदा तपाईँहरूले एउटा मेरो रिक्वेस्ट के छ भने खेँसँग खाइ नखानु होला है। खेँसँग खान अगाडि हामीले मन्त्र पढेर मात्रै खानुपर्छ, किनभने त्यसो खायो भने अशुभ हुन्छ।
तानो
र हामी सकेसम्म हाम्रो यो सम्पूर्ण ओके, खेँसँग दिँदाखेरि भाउजूले एउटा के काम गरिदिनु पर्ने रहेछ भने केटाहरूलाई दायाँ हातमा सगुन
किन लकेको छ?
अनि केटीहरूलाई चाहिँ नि लेफ्ट हातमा सगुन लिँदाखेरि, ग्रहण गर्दाखेरि ग्रहण गर्ने केटाहरूले चाहिँ दायाँ हातमा सगुन, केटीहरूले चाहिँ बायाँ हातमा सगुन लिनुपर्छ।
घन्टी टोटे
ल दिँदाखेरि अलिकति गाह्रो होला हाम्रो, अलि मिलाएर दिनुहोस् होइन, अनि मिलाएर पनि लिइदिनु होला, नखसाउनु होला, फेरि सगुन खसाउनु हुँदैन, तर एकछिन होल्ड पनि गर्नुपर्छ। आजको सगुन नखसाउनु होला, सगुन चाहिँ होइन, सकेसम्म खसाउनु हुँदैन त्यस्तो।
यहाँ हामीहरू अलि ढिलो आउनुभएको पार्टिसिपेन्ट्सहरू पनि हुनुहुन्छ। तपाईँले यो हाम्रो आज ठाउँ अनुसार हामीले योभन्दा बढी राख्न नमिलेर हामीले कभर यति मात्रै गरे हो। र किनभने चारवटा रो हुँदाखेरि यहाँ काम गर्न अप्ठ्यारो हुने भएको गरेको र त्यसैले अब सेकेन्ड राउन्ड यो गर्दाखेरि हामी लगभग त्यति नै मान्छे हुन्छ, फेरि यस्तै किसिमको रमाइलो गरेर गरौँला फेरि। र केटाहरूले दायाँ हातमा सगुन, केटीहरूले चाहिँ बायाँ हातमा सगुन। सगुन कायेबलय् चाहिँ मिजंतय्सं जव ल्हातय्, मय्जुपिन्सं चाहिँ देब्रे ल्हातय् तयेगु। आः थ्व खँय् सगं चाहिँ एकछिन एकछिन ज्वनादीधइसँ, आः झी तःधिकःमित जक मखु, मस्तय्त झनै थाकुइ, तःधिकःमित थाकुइ, झन व नयेगुपट्टि चिज न्ह्यःने तयाः च्वंच्वनीबलय् आः थ्व चाहिँ नि, थुके
कतिको भ्यू भयो दाइ?
राम्रो।
चित्र भाउजू।
धेरै नै, धेरै जुम।
अब यहाँ सगुनहरू छ नि, तपाईँ उताबाट बाँकी छ, हाम्रो अर्को छ भने उताबाट सुरु गर्नु होला। किनभने अलि धैर्य गरिदिनु होला। सगुन हाम्रो मेन चिज पनि हो, त्यसैले। त्यो चेसको लागि अब प्र्याक्टिस मात्रै होला, होइन? चेस त एकैछिन गरौँ हामी पछि। चेस गरेर खानुपर्छ नि। हाम्रो थर्ड रोमा त लगभग सकिन लागिसकेको रहेछ, सेकेन्ड रो पनि लगभग सकिन लागेको रहेछ, सबै सकिन लागेको छ। अब हाम्रो कार्यक्रमलाई कन्टिन्यू गर्दै
कहाँबाट ल्याउने?
यसो गरे पनि हुन्छ, हाम्रो सबैको हातमा पुग्ने भयो।
किन?
के गर्नु? प्लिज, सगुन चाहिँ नखानु होला। किनभने यो
वाइफाईको कनेक्सन लुज भएर रहेछ।
के हो होइन?
केही गर्नु पर्दैन, माथिबाट अलिकति थिच्नु।
के? निकालिदिनु, के गर्ने?
निकाल्न लाग्ला।
यत्तिकै स्ट्यान्ड किनभने भरे अप्ठ्यारो हुन्छ।
त्यही भएर।
चित्र भाउजू, छन्हु झासँ।
स्ट्यान्डै।
सबै
हटाइदिनु।
यक्व यक्व सुभाय् दु छिकपिन्त। झीसं चाहिँ थन थ्व लगभग नयेगु टाइम जुइन, समय नयेगु टाइम जुइन। खः, एकदम थाकु। अले थ्व सगुनया चाहिँ झीसं कायेगु कारण उके चाहिँ झीगु लागि एकदमै फाइदा दु। थ्व सगुन झीसं कायेबलय् चाहिँ स्वंगू चिज झीसं ग्रहण झीसं चाहिँ नि दइ। First of all, knowledge power दइ उके, अले physical power and will power. थ्व स्वंगू चाहिँ झीसं सगुन कायेबलय् झीसं ग्रहण जुइ। उके चाहिँ झी थ्व उलि उलि जुयाच्वनागु खः मखु ला। आः थ्व कुचोलाई बाहिर लैजानुपर्छ। बाहिर, ढोकामा। ढोकामा, ढोकामा। यक्व यक्व सुभाय्, चित्रा भाउजू। आः फुक्कसिया ल्हातय् सगुन दु होला, सुनां मनंनि होला। कसैले खानु भएको छैन है? ल, ठिक। अब छ नि, अब हामी यो खानु अगाडि हाम्रो एउटा सानो, अब दुई चार लाइनको एउटा मन्त्र चाहिँ नि हामीले वाचन गर्नुपर्नेछ। थ्व चाहिँ नि थ्व वे सगं काये न्ह्यः थौं चाहिँ झीसं मन्त्र छगू ब्वनेमाः। जिं धाये छिकपिन्सं धयादिसँ नि ला। दक्व रेडी दु होला? ॐ आत्मतत्त्वाय नमो। सबै यसमा चाहिँ पुरा गरेर हाम्रो परम्पराकालदेखि ल्याएको छ। यक्व बिया सगं नयेबलय् गुलि समय ला सहाय जुइ, एकदमै सहाय जुइ होला। भचा भचा अय्‌लाः भचा त्वने चलन दु झीगु। भाउजूपिं वइच्वंगु दु। छिकपिन्त हस्, यक्व यक्व सुभाय्। थौं चाहिँ पुजा छिकपिन्त झायादिल, एकदम व्यस्त रूपले च्वनादिल होला। थथे किसिमं झीगु चाहिँ एभ्री इयर जुइगु पनि थ्व नेवाः अर्गनाइजेसन अफ अमेरिका थ्व यानाच्वनागु 2006 निसें सुरु जूगु खः। आः तक कन्टिन्यू जुयाच्वंगु दु। थुके चाहिँ छिकपिं पार्टिसिपेट गरेका छौँ। हुन त आजको यहाँ अमेरिकामा आज यो एउटा आफ्नै उनीहरू, अमेरिकाको एउटा आफ्नो एउटा डिफ्रेन्ट अलग उयो हो, तर पनि उनीहरूलाई यता आउनुभन्दा उतातिर धेरै नै, हजुर। अब चाहिँ हामी यो खय् सगं लिइसकेपछि अब हाम्रो भोजको कार्यक्रम हुन्छ, किनभने भोज हाम्रो परम्परामा एउटा अनिवार्य रूपमा हुन्छ। अब यो हामी त्यसपछि अब भोजहरू खानेछौँ। हस् त। आः झीगु चाहिँ नि आः भ्वय् ज्याझ्वः सुरु जुइ। झीसं चाहिँ नि आः भ्वय् नयेगु कार्यक्रम सुरु यायेत्यनागु दु, खय् सगं कार्यक्रम पछि हो।
यो समय बज्यो। खाना।
यहाँ अब यहाँ नेवारी भोज भइरहेको छ। भाइ, यहाँ अलिकति आएर बोलिदिनु न। यहाँ अलिकति बोलिदिनु न, के भयो? यहाँ भोज समय, यहाँ भोज चलिरहेको छ भनेर चाहिँ भन्नु, भन्नु, भन्नु।
केमा भन्ने? नेपालीबाट?
नेपाली, केही अलिक भनिदिनु।
यो आज नेवारको पहिलो वर्षको पहिलो दिन, 1137 सम्वत हो हाम्रो। र यसै सिलसिलामा हाम्रो यहाँ कार्यक्रममा सबै कुरा सिद्धिसकेपछि हामीले भोज खाने गर्छौँ। त्यही चिज अहिले हामीले बिस्तारै भोज सुरु गर्दैछौँ।
नेवार, नेपालीबाट। नमस्ते, म पुष्कर प्रजापति, नेवाः अर्गनाइजेसन अफ अमेरिकाको सचिव। अहिले यहाँ नेवाः अर्गनाइजेसन अफ अमेरिकाको म्हपुजा हुँदैछ। यो हरेक वर्ष चाहिँ नेपालमा जुन दिन मनाइन्छ, त्यही दिन चाहिँ यहाँ फर्स्ट लट सिधये धुंकाः आः जिमि सेकेन्ड लट नं सुरु जुइ। छिकपिन्सं लाइभ स्वयाच्वंगु दु, छिकपिन्त यक्व यक्व सुभाय्। छिकपिन्सं लाइभ स्वयादिसँ, न्ह्यइपुसे मुंकादिसँ, सुभाय्। अब एकचोटि यो मोबाइलै लिएर एक एक अब चाहिँ बेस्ट है। हो, यसो देखाउनु, यसो
यो मैले यो कनेक्सन हुन्छ भनेर क्या।
मोबाइलै लिएर जानु। मोबाइल लिएर जानु। किन स्ट्यान्ड लिएर जानु? मोबाइल लानु, यसो देखाउनु।
अले थ्व मन्दः नं स्यंके धुंकाः झी नेवाःतय् भ्वय् नयेगु चलन दु का। व हे भ्वय् नयेगु चलन कथं थन झी नेपाःमिपिं दक्वं च्वनाः भ्वय् नयाच्वनागु दु। आः थ्व न्हूदँ नं खः। अले उकिया भ्वय् नये सिधये धुंकाः जिमिगु थ्व कार्यक्रम क्वचाइ।
आन्टी, घरमा आएर घरको खाना खान यस्तो मन लाग्छ भनेर। अब म खाऊ, हस्टेलकै खाना हुन्छ, फ्रोजन निकाल्छु, चाउचाउ निकाल्छु, पराठा निकाल्छु, त्यही खुवाउँछु। भइहाल्छ, खुवाउँछु।
ठिक छ तपाईँलाई?
नेपाल संवत्, नेपाल संवत्, न्हूदँया, न्हूदँया, नेपाल संवत्, नेपाल संवत्। यक्व यक्व सुभाय्। आः झीगु मेगु निक्वःगु ज्याझ्वः। का ल, भचा सः मगात नि छिकपिनिगु, हानं छकः फुक्कसिनं तसकं धयादिसँ। न्हूदँया। सः मगात। न्हूदँया। नेपाल संवत्। नेपाल संवत्। न्हूदँया। न्हूदँया। भिन्तुना दु, भिन्तुना। भिन्तुना दु, भिन्तुना। भिन्तुना दु, भिन्तुना। भिन्तुना दु, भिन्तुना। नेपाल संवत्। यक्व यक्व सुभाय् हानं छिकपिन्त चाहिँ नेपाल संवत् 1134 दँत्यंगु लसताय् नेवाः अर्गनाइजेसन अफ अमेरिकापाखें यक्व यक्व भिन्तुना देछासें छिकपिं थन झायादिल। नेवाः अर्गनाइजेसन अफ अमेरिकाया म्हपुजा नं झायादीगु यक्व यक्व सुभाय् देछासें। आः थ्व सेकेन्ड राउन्ड सुरु जुइत्यंगु दु। छिकपिं बाकी सूची च्वने बाकी
एउटा ट्रे लिएर आउनु त भाउजू।
हजुर, अब सेकेन्ड। उहाँ हाम्रो कैलाशीलाई पनि लिनुहोस्, कैलाशीलाई बोलाएर ल्याउँछु है म।
भनिदिनु।
कैलाशीलाई पनि बोलाएर लाऊ भने नि मैले।
हुन्छ। हजुर, तपाईँ पनि भनिदिनु न, के भइरहेछ भनिदिनु।
हुन्छ, हुन्छ। हजुर। भयो, सुरु भयो।
के भइरहेछ, के
भन्नु? विश्वजी, enepali.com, तपाईँ आज यहीँ हाम्रो जो यो नेवाः अर्गनाइजेसन अमेरिका ल्याङ्ग्वेज सेन्टरमा चाहिँ यो जुन म्हपुजा, त्यो नेवारहरूको चाहिँ एकदम युनिक पूजा, म्हपुजा चाहिँ हाम्रो सामूहिक म्हपुजा चाहिँ भइरहेछ। यसको लागि तपाईँ चाहिँ कभर अप गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो म्हपुजा भने चाहिँ एउटा चाहिँ जुन यो चाहिँ संसारभरिमा चाहिँ एउटा नेवारहरूले मात्रै एउटा मनाउने चाहिँ एउटा भनौँ न एउटा प्रोग्राम, इभेन्ट हो, जसमा चाहिँ हामीले चाहिँ आफ्नो शरीरको लागि चाहिँ अब आजको दिन चाहिँ हाम्रो नेपाल सम्बत पनि हो। यो नेपाल सम्बत सेलिब्रेसन गरेर हामी नयाँ सालको लागि चाहिँ हामी चाहिँ आफ्नो प्रोस्पेरिटी, आफ्नो हेल्थ राम्रो होस्, आउँदो वर्ष राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ आफूले पूजा गरेर भविष्यको चाहिँ आउने दिनहरू राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ यो सामूहिक चाहिँ पूजा हुँदैछ आज। कस्तो भयो, के भयो आज प्रोग्रामले?
ल, ल, अलि।
उता।
यहाँ आज के भइरहेको छ, होइन, अलिकति अब एमआइसीबाट आउनुभयो, होइन, अलिक तपाईँको कस्तो लागिरहेको छ, तपाईँलाई अलिकति आफ्नो विचार व्यक्त गरिदिनु।
धन्यवाद विश्वजी। अब आज चाहिँ यो नेवाः अर्गनाइजेसनले आयोजना गरेको यो महपूजा कार्यक्रममा म सहभागी भएको छु। र यो कार्यक्रम चाहिँ यही अवसरमा यो चाहिँ सधैँ रेगुलर रूपमा उहाँहरूले गरिरहनु भएको रहेछ। र यसले चाहिँ एउटा आफै आफ्नैमा पूजा र आत्मसम्मानको पूजा जस्तो चाहिँ रमाइलो लाग्यो। म त प्रथमचोटि हो मैले यो गरेको। र यसले चाहिँ हाम्रो संस्कृति, हाम्रोलाई जगेर्ना गर्ने र यो पछिको जेनेरेसनलाई यो चिनाउने महत्त्वपूर्ण एउटा चाहिँ अवसर हो। र नेवाः अर्गनाइजेसनले यहाँ मात्रै होइन, यो अमेरिकाभरि नै आफ्नो च्याप्टरहरू मार्फत यो कार्यक्रम गरिरहेको सुन्दा हामीलाई बडा खुसी लागेको छ। हामी सधैँ यसको चाहिँ उत्तरोत्तर प्रगतिको यस्तो कार्यक्रम सधैँ होस् भन्ने कामना गर्दछौँ।
धन्यवाद।
हस्, धन्यवाद।
एउटा फोटो खिचौँ।
पूजा गर्नुहुन्छ।
सृजनजी, अलिकति बोलिदिनु। अलिक भनिदिनु।
ए, अगाडि? ए, बोल्ने, हजुर।
के भइरहेको छ भन्नु?
आज हाम्रो यो नेवाः अर्गनाइजेसन अफ